नेकपा एमालेको पार्टी सिद्धान्त नीति विचारलाई अत्यन्तै राम्रो ठानेर आज अरू पार्टी छोडेर नेकपा एमालेमा सामेल हुनुभयो कमरेड उमर दिन कुमाल, मनसिंह कुमाल, पूर्ण बहादुर कुमाल, मणिलाल कुमाल, प्रकाश कुमाल, तपाईहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ठिक बेलामा निर्णय गर्नुभएको छ, बधाई दिन चाहन्छु र तपाईँहरूले यो समाज सँगसँगै आफ्नो जीवनको सुन्दर सपना देख्न थाल्नु भएको छ, शुभकामना दिन चाहन्छु। र यो पार्टी यस्तो पार्टी हो जसले भित्रै सके पछाडि आफ्नो पार्टीमा अत्यन्तै आत्मीयताका साथ जिम्मेवारी दिएर तपाईँहरूको पारिवारिक सामाजिक जीवनलाई प्रगति पथमा लम्काउनको निम्ति महत्त्वपूर्ण अवसर दिनेछ। यसर्थ तपाईँहरू एक हिसाबले भाग्यमानी पनि हुनुहुन्छ। म तपाईँलाई फेरि पनि नेकपा एमालेमा लामबद्ध हुन तपाईँहरू आज तयार हुनुभयो। तपाईँ सबै कमरेडहरूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना दिन चाहन्छु र हामी सँगै मिलेर यो ठाउँ बनाउने अभिभारा सुरु भएको छ। म यति भन्न चाहन्छु। र यो कार्यक्रम आउने बित्तिकै पदमबहादुर कुमालजीले हामीलाई हातमा समातेर भन्नुभयो, आज होमबहादुर थापाबाट धेरै कुराहरू तपाईँले सुन्न आतुर हुनुहुन्छ, यो पालिकाको सरकारको प्रमुखबाट सुन्न आतुर हुनुहुन्छ। उहाँले भनेको कुराबाट मैले सम्बोधन जोड्न चाहन्छु। सर, हामीले 10 लाख भए खानेपानी हामी सम्पन्न गर्न सक्छौँ। 10 लाखको अभावले आज खानेपानी हामी तडपिरहेका छौँ, पाएका छैनौँ भनेर पदमबहादुरजीले हात समातेर कुरा गर्नुभयो। अरू साथीहरूले त्यसरी नै कुरा गर्नुभयो। हामी धेरै माग राख्न आएका हौँ, नेकपा एमालेको कुरा मात्र होइन, विकासका कुरा सुन्न पनि आएका छौँ भनेर धेरै कमरेडहरूले महानुभावहरूले सुनिरहनु भएको छ र अपेक्षा गरिरहनु भएको छ। त्यसकारण 10 लाख होइन, यहाँको एक घर एक धाराको पानीको हिसाबले काम गर्न सम्पन्न हुने हो भने 10 होइन, तपाईँले माग गरेको 20 लाख पनि हाम्रो पालिका सरकारले दिन तयार छ, दिनुपर्दछ। हामी यो अधिवेशनमा अहिले उभिरहँदा अर्को अधिवेशनमा आउँदा तपाईँहरूको यति वचन पुरा गर्न सकेनौँ भने हाम्रो अस्तित्व समाप्त हुने दिशातर्फ जानेछ, हामीले बुझिरहेका छौँ। त्यसर्थ यो पालिका सरकार हाम्रो पार्टीको नेतृत्वमा छ। यसर्थ यो खानेपानीको सम्बोधन हामी अब भाषणबाट, यहाँबाट, यो मञ्चबाट होइन, पानीको धाराबाट अब देखाउन जरुरी छ। मुहान कहाँ हो, त्यहाँ मुहानलाई व्यवस्थित गरेर त्यो पानी, सफा पानी, फोहोर होइन, सफा पानीलाई हाम्रो घर घरमा ल्याउनका निम्ति जनताको चाहना त्यही छ, जनताको नेतृत्वको प्रतिबद्धता पनि त्यही छ। त्यसकारण आगामी दिनमा अर्को अधिवेशनमा आउँदासम्म हामीले यी हाम्रा घर घरमा, सबैको घर घरमा पानीको धारा हुनेछ भन्ने कुरा हामीले प्रतिबद्धता र त्यसलाई व्यवहारमा लागू गर्नका निम्ति हाम्रो पालिका सरकारका अध्यक्ष र उपाध्यक्ष र अध्यक्षज्यू यही हुनुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। यो मैले अहिले भनिएको छ, तपाईँ कुमालहरू बस्तीहरू नेपालको सबैभन्दा ठुलो बस्तीको रूपमा हामीले आँकडा पाएका छौँ। जनजाति होइन तपाईँहरू, यो देशको अल्पसङ्ख्यक हो। केही मित्रले भन्नुभयो जनजाति कुमालहरू होइन, दराई र कुमालहरू यो देशको अल्पसङ्ख्यक हो, थोरै सङ्ख्यामा हुनुहुन्छ। यद्यपि यो गडौली नयाँटार र बन्टार र पुट्टार र बैडीमा कुमालहरू भए पनि तर यो देशको आँकडामा हेर्ने हो भने अल्पसङ्ख्यक हो। अल्पसङ्ख्यक कुमालहरूलाई राज्यले त्यही ढङ्गबाट हेर्नु पर्दछ, केन्द्रमा त्यही ढङ्गबाट हेरेको छ। त्यसकारण यो ठाउँमा पनि गिरिङको सरकारले तपाईँलाई विशेष प्रायोरिटी राखेर अल्पसङ्ख्यकहरूको मूल्य र मान्यतालाई माया गरेर अझ बढी अरूलाई भन्दा बढी माया गरेर विकास दिनु जरुरी छ। यसर्थ तपाईँहरू अल्पसङ्ख्यकहरूलाई संरक्षण हुनेछ र विकासको महत्त्वपूर्ण अभिभारा महसुस तपाईँहरूले गर्नुहुनेछ। यसर्थ म ध्यान आकर्षण गराउन चाहन्छु आजका श्रद्धेय प्रमुख अतिथिज्यूलाई। अघि नै धेरै वक्ताले भन्नुभएको छ, सबैले एउटै कुरा दोहोऱ्याउनु छैन। यहाँको महेन्द्र ज्योतिलाई थप सरकारीकरण र व्यवस्थित गर्न बाँकी छ। यसलाई पुरस्कृत विद्यालयको रूपमा अगाडि बढाउन, नमुना विद्यालयको रूपमा अगाडि बढाउन दरबन्दी सिर्जना गरेर होस् या थप भौतिक पूर्वाधारका काम गरेर होस्, पालिका सरकार लाग्नका निम्ति यहाँका जनताहरूको भावना हामीले सुनेका छौँ। हामीले खानेपानीका कुरा सुन्यौँ। यो रिङ रोडलाई अब अझ व्यवस्थित गर्न जरुरी छ। पर्यटकीय रिङ रोडको रूपमा विकास गर्न परेको छ। यत्रो कुमाल बस्तीमा कुमालको सङ्ग्रहालय छ कि छैन? यदि छैन भने त्यतातर्फ पनि ध्यान दिनु पर्यो। कुमालहरूको धर्म संस्कृति परम्परा के छन् त्यसलाई यो एउटा नमुना सङ्ग्रहालयको रूपमा हामीले गडौली टार र नयाँटारमा विकास गर्न सकिन्छ। त्योतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। यो चाहिँ औद्योगिक ग्रामको रूपमा विकास गर्नका निम्ति खेलकुदको एउटा मैदान अडिटोरियम हल विकास गरेर थुप्रै यो हाम्रो यो तनहुँको यो घिरिङ गाउँपालिकाको मात्र होइन, पाल्पा र नवलपरासी र स्याङ्जाका चापाकोटका मान्छेहरूलाई समेत यहाँको खेलकुद मैदानमा लिएर आएर प्रतियोगिता सञ्चालन गर्ने हिसाबले खेलकुदको मैदानको तयारी गर्न सकिनेछ। त्यो भूगोलले साथ दिएको छ। हामीले हेरौँ, हामी तनहुँका हरेक टोलहरूमा पुगेका छौँ। यतिको ठुलो मैदान बिरलै छ तनहुँमा। यस्तो महत्त्वपूर्ण मैदान हाम्रो गाउँपालिकाभित्र छ। यो तनहुँका ठुला ठुला मैदानहरूमध्ये हाम्रो करुवाटारदेखि लिएर नयाँटार र गडौली टार, बनटार हुँदै खुम्लिङ टार र पुट्टार, अद्रोली भन्टार र बैडीसम्मका ठुला टारहरू तनहुँको सबभन्दा ठुला टारहरूमा त्यहाँ पर्छ। यसलाई हाम्रो भाग्य छ, हाम्रो यो घिरिङ गाउँपालिकाले यी टारहरूलाई व्यवस्थित गर्न सक्यो भने हामी तनहुँ जिल्लालाई खाद्यान्न पुर्याउन सक्नेवाला छौँ। यहाँको यो हाम्रो घर बस्तीलाई मात्र होइन, सिङ्गो तनहुँलाई नै खाद्यान्न उत्पादन गर्न सक्ने यहाँको भूगोल छ। यद्यपि यसलाई सिँचाइको अभाव छ, के के गरेर सिँचाइहरू पुरा गर्न सकिने हो त्योतर्फ पनि हामी लाग्नु पर्दछ। भाषण भएन, व्यवहारमा जानु परेको छ। मैले अघि भन्नुभयो आधा खानेपानी कहीँ कहीँ लिएर आएर सिँचाइ गर्न सकिन्छ, कहीँबाट सकिन्छ भने प्रयत्न गरौँ, लिफ्टिङबाट प्रयत्न गरौँ। सकिन्न भने भारतसँग सम्झौता गरेको सुगौली सन्धिमा असर पर्छ कि पर्दैन त्यो विषय एउटा कुरा छ। नत्र भने काली नदीबाट पनि हामीले पानी तानेर यो ठाउँ सिँचाइ गर्न सकिने दिमाग छ हामीसँग, त्यो खुबी बनाउनु पर्दछ। पर्यटनको सन्दर्भमा हामी धेरै कामहरू गर्न सक्छौँ। कुमालहरूको राष्ट्रिय नाचघरहरू बनाउन सकिन्छ यो ठाउँलाई र देशभरिका मान्छेहरूले कुमालहरूको एउटा अनुसन्धान गरेर सिँचाइको बारेमा मैले धेरै कुरा भन्न चाहन्न। पूर्ववक्ता मित्रहरूले बारम्बार भन्नुभएको छ, विद्यालयलाई व्यवस्थित गर्न पर्यो, बाटोहरूलाई विस्तारित ढङ्गबाट अगाडि बढाउनु पर्यो र यहाँको तीनजना योद्धाहरूले अघि भनिसक्नु भएको छ, लीलाबहादुर कुमाल र अनि त्यस पछाडि गएर चाहिँ हाम्रो दुईजना साथीहरूले शुभकामना दिने सन्दर्भमा पनि भन्नुभएको छ, प्रकाशजी र जगबहादुर कुमालले। तपाईँहरू यत्तिका विद्वानहरू भइसक्नु भएको छ। त्यति मात्र होइन, दुई दुई पटक कुमालहरूको नेतृत्वमा वडापालिका सरकार बनेको छ। यो अवसर पनि हो। यो अवसरमा हामीले काम गर्न सक्यौँ भने बल्ल कुमालहरूको अस्तित्व रहनेछ। यदि अवसरलाई चुनौतीका साथ सामना गर्न सकिएन भने एउटा जगबहादुर कुमाललाई त षड्यन्त्र गरेर 5 वर्ष जेलमा कुचियो, अर्को बलबहादुर भीमबहादुरलाई पनि षड्यन्त्र गरेर काम गर्न दिइएन भने पश्चाताप पर्नेछ। त्यसकारण सबै जनताहरूलाई म भन्न चाहन्छु, षड्यन्त्र गरिएर पछाडि पारिएका जगबहादुर आज हाम्रो यहाँ हुनुहुन्छ। यद्यपि लोकप्रिय मत लिएर आएर चुनाव जित्नु भएको थियो, आज बलबहादुरले जित्नु भएको छ। यो कुमालहरूको रक्षाको निम्ति पनि हो, यो ठाउँको विकासको निम्ति पनि हो, पार्टीलाई विकास गर्नका निम्ति अल्पसङ्ख्यकहरूबाट अगाडि बढाउनु पर्छ भनेर एमालेको धारणा पनि हो। त्यसकारण यस्ता कुराहरूलाई प्रायोरिटी दिएर नेकपा एमाले दुई दुई पटकसम्म कुमालहरूलाई नै यहाँको वडाको अध्यक्ष बनाउने अवसर समेत दिएको छ। त्यस्तो पार्टी हो नेकपा एमाले। मैले मनमोहनदेखिको केपी ओलीसँगको राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै कुराहरू गर्ने समय छैन। यो वडा अधिवेशन भएको कारण मैले तपाईँहरूसँग केही केही कुराहरू मात्रै गरेर बिदा हुन चाहन्छु। कमरेडहरू, हामीले आज भनेका थियौँ, आजभन्दा 5-10 वर्ष अगाडि हामीले देवघाटबाट हिँडेको गाडी यही चाहिँ गडौली टारको यो खुल्ला मैदानबाट मुक्तिनाथ मुक्तिनाथ भन्दै मुक्तिनाथ जाने गाडीमा चढ्न पाइने अवसर छिट्टै बन्दैछ हामीले भनेका थियौँ। आज मुक्तिनाथ लाखौँ मान्छेहरू एक वर्षमा दर्शन गर्न आउने छन्। ती मुक्तिनाथमा दर्शन गरेको मान्छे फेरि देवघाटमा अनिवार्य जानु पर्दछ। यही बाटो भएर मुक्तिनाथबाट फेरि देवघाट यही गडौली टार नाइटार हुँदै जाने परिस्थितिको निर्माण यो शालिग्राम कोरिडोरबाट गराउन खोज्दैछौँ हामी। त्यसका निम्ति हामी लडाइँ लडेका थियौँ विगतमा। वर्तमानमा हाम्रो सरकार रहँदा पनि हामीले टेबल ठोकेर पारेको योजना हो यो। निवेदन मात्र होइन, टेबल ठड्काएर मन्त्रीलाई र मुख्यमन्त्रीलाई कन्भिन्स गरेर पारेको योजना हो यो। हाम्रो इतिहास त्यहाँनिर जोडिएको छ। त्यसकारण यो महत्त्वपूर्ण इतिहास निर्माण गर्ने बाटो हेर्नुहोस्। आज यहाँ धनमाया कुमालको घर आरसिसी बनिसकेको छ, अरूको बन्नेवाला छ। यो रोड खेतको बिचबाट गएको छ र सुन्दर रोडको रूपमा विकसित हुँदैछ। यो बाटोलाई हामीले केही वर्ष पछाडि हामी भित्रैमा कालो पत्रे गर्ने अभियान पनि जारी छ। हाम्रो सरकार तत्कालीन पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको प्रदेश सरकार र हामी यही ठाउँबाट निर्वाचित भएको किरण गुरुङ अर्थमन्त्री भइरहँदा हाम्रो अनुरोध र हाम्रो विशेष अनुरोधमा यो योजना पारिएको थियो। आज त्यो कालो पत्रे आज भएको छैन, किनकि हाम्रो सत्ता ढालिएको थियो। त्यसमा हाम्रो सत्ता ढले पछाडि यहाँ कुनै कालो पत्रे हुन पाएन। गर्ने काम एमाले हो। म यति भन्न चाहन्छु, वडा अधिवेशन बारेमा धेरै कुरा भन्न छैन। समरजीले समयको सङ्केत गर्नुभएको छ। म फेरि अन्त्यमा भन्न चाहन्छु, यो वडा त्यस्तो सामरिक महत्त्वको वडा बनाउँदैछौँ। सेवाथर फाँटलाई नेतृत्व गर्दै आज मानपुरदेखि पनि यो वडा गाँसिएको छ, करुवाटार पनि यही वडाभित्र पर्छ। थुप्रै चाहिँ ठाउँहरू छन् यो भित्र, यो गडौटाल मात्र होइन, नाइटार पनि छ, थुप्रै छ। यो सबै वडालाई समानुपातिक ढङ्गबाट विकासको योजना बनाएर यो एउटा चमत्कारिक यो वडा बनाउने छौँ। र अन्त्यमा यो अधिवेशन अब हुन गइरहेको छ, नेतृत्व निर्माणको अधिवेशन पनि हो। त्यसकारण नेतृत्व निर्माण गर्ने सन्दर्भमा साथीहरू अत्यन्तै महत्त्वका साथ दिएर अत्यन्तै राम्रो वैचारिक हिसाबले पनि, सङ्गठनको हिसाबले पनि, सामाजिक नेतृत्व गर्न सक्ने हिसाबले पनि यहाँको वडा कमिटी निर्माण हुन सक्नेछ। त्यही दिशातर्फ सबैको सहभागिता, त्यही दिशातर्फ सबैको सहयोग र भूमिका रहनेछ र यसर्थ यो अधिवेशनको भव्य सफलता हुनेछ भन्ने कुरा राख्दै यो अधिवेशनले महत्त्वपूर्ण योगिना विभारा निर्वाह गर्न सक्ने गरेर यहाँको वडा कमिटी बनाउनेछ। यही अधिवेशनको भव्य सफलताको शुभकामना सहित मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।